यिनको नाम धनराज बोहरा हो। सुदूरपश्चिमको बाजुरा जिल्ला बुढीनन्दा नगरपालिका वडा नम्बर 9 मा जन्मिएका यिनको अहिले दुईवटै मृगौला फेल भएको छ। पारिवारिक अवस्था अति नै कमजोर भएको हुँदा महँगो अस्पतालमा उपचार गर्न नसकेर हाल वीर अस्पतालमा उपचार गराइरहेका छन्। दर्शकहरू, रोगले धनी गरिब दीन दुखी कोही पनि भन्दो रहेनछ। बरु जो गरिब अशक्त दुखिया उनीहरूमाथि ईश्वर समेत देब्रे पर्दो रहेछ। हामी सबैलाई थाहा छ नेपालको बाजुरा जिल्ला कति विकट र दुर्गम जिल्ला हो भनेर। दूर दराजमा जन्मिएर कमजोर पारिवारिक आर्थिक स्थितिमा हुर्किएका धनराज बोहरा, जो दुईवटै मृगौला फेल भए पश्चात वीर अस्पतालमा उपचारार्थ छन्।
मेरो नाम नरेन्द्र बोहरा, घर बाजुरा बुढीनन्दा 9 गैँताली पर्छ।
हजुर, अनि हजुरको यो बिरामी वीर हस्पिटलमा उपचारार्थ बिरामी चाहिँ को पर्ने हो?
मेरो दाइ पर्नुहुन्छ।
हजुरको दाइ पर्ने हो, आफ्नै दाइ?
हजुर।
तपाईँको दाइलाई कति भयो यहाँनिर उपचार गर्न थालेको?
यहाँ उपचार गर्न थालेको एक महिनाभन्दा बढी भएको छ।
ए, अनि यहाँभन्दा अगाडि पनि अरू ठाउँतिर उपचार गर्नुभएको थियो?
गङ्गालालमा गरेँ भन्नुहुन्थ्यो दाइले, म गाउँतिरै थिएँ अनि यस्तो यस्तो बिरामी छ भनेर अनि गाउँबाट यहाँ आएको।
हजुर। ए
गङ्गालालमा पहिला त्यहाँ चेक गराएर अनि त्यहाँबाट यहाँ वीर हस्पिटलमा रिफर गरेको भन्दै थिएँ।
हजुर, अब तपाईँ वीर हस्पिटलमा आएदेखि चाहिँ तपाईँ नै हुनुहुन्छ भिजिटरको रूपमा, जतिखेर पनि तपाईँलाई नै देखिन्छ होइन? खासमा तपाईँको दाइलाई भएको चाहिँ के?
हाम्रो दाइलाई दुइटै मृगौला फेल भएको, अनि त्यसमा पनि दबाई खाइरहनु पर्ने, डायलिसिस गरिरहनु पर्ने, हप्ताको दुईचोटि गर्नुपर्ने, कहिलेकाहीँ धेरै हुन्छ तिनचोटि पनि गर्छौँ।
हजुर हजुर हजुर
अनि त्यसैले खर्च नभएको कारणले अनि यसै साथीहरूको सहयोग देश विदेशबाट सहयोग आउँछ कि भनेर यसो फेसबुकमा।
हजुर। अनि मृगौला फेल भएको चाहिँ कति भयो?
मृगौला फेल भएको चाहिँ गङ्गालालमा चेक गराउँदाखेरि नै देखा पऱ्यो, त्यति 81 भएको।
हजुर। ए हजुर, अनि पैसाहरू कसरी जुटाइराख्नु भएको छ?
अहिले पैसा घरकोबाट त केही पनि छैन होइन, घर जग्गा जमिन पनि छैन। अनि यस्तै दुवै भाइ हो, यस्तै बाहिर बाहिर कमाएर खाने गर्थ्यौँ होइन।
हजुर हजुर
अहिले 81 त्यत्रो बिराम आइसकेपछि हामीले आर्थिक अवस्था धेरै कमजोर भएकोले अनि पैसा जुटाउन सकेनौँ।
हजुर
त्यसैले अहिले बाहिरबाट अलिअलि सहयोग आइरहेछ, हाम्रो आफन्तहरूले दिइरहनु भएको छ अहिले।
हजुर हजुर। ए, त्यसै भएर हम्मे हम्मे धानिरहेछ। तपाईँको दुई दाजुभाइ मात्रै हो?
हजुर, दाजुभाइ।
दाइ चाहिँ बिरामी हुनुहुन्छ, दुइटै मृगौला फेल होइन, अनि भाइ तपाईँ परिहाल्यो।
हजुर।
अब यहाँभन्दा अगाडि पनि धेरै अरू हस्पिटलहरूमा उपचार त गर्नुभएको होला, के भन्नुभयो अरू हस्पिटलबाट चाहिँ?
अरू हस्पिटलमा खासै त्यस्तो के भन्नुभयो मलाई थाहा पनि थिएन, म त गाउँतिर थिएँ, दाइ विदेश जानुभएको थियो, विदेशबाट आउनुभयो, मलाई प्रेसरको दबाई खाँदैछु भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर।
अनि त्यसै गरी 81 क्लिनिकमा गएर रहेछ समस्या देखा।
अब यहाँ आएको पनि एक महिना भइसकेछ तपाईँहरू होइन, एक महिनादेखि उपचारमा हुनुहुन्छ, कतिको राम्रो भइरहेछ अहिले?
अहिले त डायलिसिस गऱ्यो भनेपछि राम्रो हुन्छ, अलिक ठिक हुन्छ। डायलिसिस छोड्यो भने आज नगरेर भोलि गऱ्यो भने गर्ने, नगऱ्यो भने पर्सि दिन अनि त्यसलाई दाइलाई नराम्रो पेट दुख्ने होइन, अनि सुन्निने त्यस्तो भइहाल्छ।
हजुर हजुर। अनि यो मृगौला प्रत्यारोपणको लागि चाहिँ कसले गर्ने अथवा कसरी त्यो पहल भइरहेछ अहिले?
अहिले मृगौला त मम्मीको दिने भनेको छ, मम्मीको पनि उमेर नि अलि कति 55-56 भइसक्यो, दिन्छु त भनिरहेछन्।
हजुर
अब चेक गर्नलाई मम्मीको अस्ति ब्लड चेक गरेको थिएँ, ब्लड चाहिँ मिल्यो।
हजुर
अरू चेक गर्नलाई डाक्टरले अलि पर्खनु भनिरहेछन्, पैसा अलि धेरै लाग्छ भन्दै थिए।
हजुर हजुर
अलि त सरकारले सहयोग गर्छन् रे, कति 10 10-12 लाखसम्म जम्मा गर्नुपर्छ भन्दै थियो डाक्टरले।
हजुर भनेपछि अब त्यो प्रत्यारोपणको लागि चाहिँ धेरै खर्च लाग्छ, साह्रै गाह्रो छ यो। अब हस्पिटलमा यसरी दुईवटा मृगौला फेल छ, के भन्नुहुन्छ? धेरै दर्शकहरूले हामीलाई हेरिराख्नु भएको छ होइन, तपाईँको दाईको विषयलाई लिएर चाहिँ, अथवा अब आर्थिक स्थिति कमजोर छ, केही त भन्नुहुन्छ होला नि।
मेरो घरको भएको जग्गा जमिन पनि बेचिसक्यौँ दाइको उपचारको लागि। अनि उपचार घरबाट कतैबाट पैसा नआउने भएकोले अनि देश विदेशबाट सहयोग दिनुहुन्छ भन्ने आशा राखेको छु। यसै घरको सम्पत्ति सब सिद्धिसक्यो। अनि तपाईँ देश विदेशबाट सहयोग गर्न चाहनुहुन्छ भने मेरो मोबाइल नम्बर हो ९८६४६३८०७७, ९८६४६३८०७७ मेरो नम्बर हो। कल गर्न सक्नुहुन्छ सहयोग गर्ने दाजु।